गरेर यो स्थानसम्म आइपुग्नुभयो। धेरै टाढाबाट पनि पाल्नु भएको छ। यहाँ मैले अहिले नाम लिन सकिनँ किनभने धेरै ठाउँबाट पाल्नु भएको छ। मलाई पक्का छ सिटियनबाट, क्लाङबाट, केलबाट, सायद पेनाङबाट, हाम्रो बेलासहित पेनाङबाट होइन कि यतै हुनुहुन्छ सर? ए क्लाङबाट, कहिलेकाहीँ पेनाङ हुन्छ, त्यही भएर मैले झुकेँ, सरी। यति धेरै टाढाबाट पनि हामीले के को लागि हामी यहाँ आएका छौँ त? यो इम्पोर्टेन्ट कुरा हो, यो बुझ्नु जरुरी छ। हामीले डिएक्सन कम्पनीले हामीलाई दिएको कुराहरू, दिएको बेनिफिटहरू हामीले हात पार्नको लागि यो एकदमै जरुरी छ कि हामी धैर्यताका साथ सिक्नु बुझ्नु जरुरी छ, एकदमै बुझ्नु जरुरी छ। तपाईँ हामी यहाँ आएको थिएन, नआउँदा पनि हुन्थ्यो, तर यहाँ आइसकेपछि आएको महत्त्व बुझ्नु जरुरी छ। र मलाई एकदमै खुसी र गौरवको कुरा के लाग्यो भने हाम्रो बङ्गलादेशी डायमन्ड सरले नेपाली भाषामा फरर बोल्दाखेरि मलाई एकदम गौरव महसुस भयो, किनकि नेपाली भाषा यति प्रष्टसँग बोल्नुभयो कि यहाँ मलाई दुःख लाग्छ, हामी नेपाली भएर पनि नेपाली प्रष्टसँग बोल्न सक्दैनौँ। यो एकदमै दुःखको विषय हो। विश्वमा शिर उच्च राख्ने वीर नेपाली गोर्खालीहरूले नेपाली शब्द नबोल्दा मलाई एकदम दुःख लाग्छ, किनभने हामीले पढेका छौँ, सिकेका छौँ, आफ्नो मातृभाषामा मात्रै पढेका छैनौँ, हामीले नेपाली भाषामा पढेका छौँ। र हामी मातृभाषा, हाम्रो राष्ट्रिय भाषा, मातृभाषालाई एकचोटि बिर्सिएर भए पनि आफ्नो राष्ट्रिय भाषालाई अँगाल्नु पर्दछ। मलाई एकदमै दुःख लाग्छ कि नेपाली भएर पनि नेपाली भाषा बोल्न नपाउँदा, नसक्दा। एकदमै गौरवको कुरा चाहिँ यो मान्नुपर्छ कि एउटा बङ्गलादेशी भाइले, उहाँ बङ्गलादेशी सरले नेपाली भाषा नबिर्साइकन, नछुटाइकन फरर बोल्दाखेरि एकदमै खुसीको महसुस भएको छ। त्यसकारण मैले यो भन्न खोजेको होइन कि हामी नेपाली भएर हाम्रो नेपाली भाषा बोल्न नसकेर दुःख मानेको होइन। मैले तपाईँहरूलाई त्यो भन्न खोजेको होइन कि हामीले नसिकेको कारण, कमजोर भनेकै नसिक्नु हो। कमजोरी तपाईँ हाम्रो हो नसिक्नुको कारण। त्यही भएर हामीले यहाँ सिक्न आएको छौँ तर सिक्दैनौँ, सिक्नुपर्ने कुराहरू सिक्दैनौँ। यो नै हाम्रो ठुलो कमजोरी हो। र आज मेरो विषय परेको छ कम्पनी प्रोफाइल। कम्पनी प्रोफाइलको कुरा गर्नुभन्दा पहिला कम्पनीमा भिजिट गर्नु, को को भिजिट गर्नुभएको छ? हात उठाउनुहोस् त। कम्पनी डिएक्सन कम्पनी कतिजना हुनुहुन्छ? मोबाइलमा बिजी हुनुहुन्छ सरहरू, बिर्सिनु भयो होइन? मैले ध्यान दिनु भनेको चाहिँ होइन, ठिक छ। हामीहरू ध्यान चाहिँ हामी जुन कुराहरू बोलिरहेको छ त्यो कुरामा ध्यान भयो भने हामीले सिकिँदैन। र डिएक्सन कम्पनी भिजिट गर्नुभएको व्यक्तिहरूले के के बुझ्नु भएको छ त्यहाँ? तपाईँहरू त्यहाँ सेल्फी खिच्न जानुभएको छ कि डायमन्ड सरहरूले जानुपर्छ। हाम्रो बस खाली भएको छ, बस भर्नको लागि डायमन्डको सरहरूले चाहिँ हामीले जबरजस्ती 30, 35, 40, 50, 60, 70 रिङ्गेट लगाएर चाहिँ हामीले डिएक्सन कम्पनी लगेको हो, हो कि होइन?
हो।
त्यसरी लगेको हो?
होइन।
पक्कै पनि तपाईँ हामीलाई बस फुल गर्नको लागि, 45 सिट फुल गर्नको लागि अथवा 43 सिटको बस फुल गर्नको लागि डिएक्सन कम्पनीमा भिजिट लगेको होइन। तपाईँलाई डिएक्सनको भ्यू, डिएक्सनको भिजन, डिएक्सनमा के बोकेको छ, डिएक्सनको प्रोफाइल के छ, डिएक्सनमा के उत्पादन हुन्छ, कसरी उत्पादन हुन्छ, त्यो कुरा सिकाउनको लागि, त्यो कुरा देखाउनको लागि, त्यो कुरा बुझाउनको लागि सम्पूर्ण सरहरूले दुःख कष्ट गरेर बस रिजर्भ गरेर घाटा खाएर, 200-400 रिङ्गेट घाटा खाएर, त्यो घाटा सहेर दुःख पाएर मोबाइलको ब्यालेन्स सिद्ध्याएर तपाईँ हामीलाई चाहिँ कति मेहनत गरेर चाहिँ लानुहुन्छ। तर उहाँ गएपछि यता सेल्फी, यता सेल्फी, उता सेल्फी, च्याउमा सेल्फी। तपाईँको सेल्फी खिच्नलाई डिएक्सन कम्पनी लगेको होइन। रातो च्याउको प्रोडक्ट कसरी उत्पादन हुन्छ, रातो च्याउ कसरी उत्पादन हुन्छ, रातो च्याउको खेती कसरी गरिन्छ, कुन तरिकाले गर्छ, स्पोर्टिना कसरी उत्पादन गर्दछ, कसरी हामीले हाम्रो साममा ल्याइपुर्याउँछ र डिएक्सन कम्पनीले कुन कुन प्रोडक्टहरू आफ्नै खेती, आफ्नै जमिनमा खेती गरेको छ, यो कुरा प्रत्यक्ष रूपमा देख्नको लागि, बुझ्नको लागि अनि त्यसलाई हामीले जानेर बुझेर अरूको लागि जहाँ हाम्रो देशमा नेपालको व्यक्तिहरू सबै डिएक्सन फार्म भिजिट गर्न सक्नुभएको छैन, उहाँको लागि तपाईँ एउटा लिडर भएर, तपाईँ एउटा सञ्चार माध्यमको मार्फत तपाईँले उहाँलाई बुझाउनको लागि डिएक्सन कम्पनीमा भिजिट लगेको हो प्रत्येक साल। त्यसकारण तपाईँहरूलाई चाहिँ सेल्फी खिच्नको लागि लगेको होइन, यो कुरा तपाईँले बुझ्नु जरुरी छ। डिएक्सन कम्पनीको स्थापना।
कसरी भयो, यो कुरा बताउन गइरहेको छु म। इम्पोर्टेन्ट कुराहरू यो छ। ठिकै छ, म तपाईँहरूलाई डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा बताउन गइरहेको छु है त। र डिएक्सन कम्पनीले आजसम्म तपाईँहरूले बुझ्नुभएको चाहिँ डिएक्सन कम्पनीको प्रोफाइल, तपाईँहरूले हेर्नुभएको भिडियो र तपाईँको लिडरहरूले तपाईँले सिकाउनु भएको कुरा भन्दा फाइदा कुरा पनि सायद होला, त्यो कुराहरू तपाईँ हामीलाई थाहा छैन। इम्पोर्टेन्ट कुरा त्यहाँ छ। अनि डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा हामीले बुझ्दो रहेछौँ कि नबुझ्दो रहेछौँ भन्ने कुरा त्यसैमा भर पर्छ। तपाईँहरूले भन्नुहोस् त, डिएक्सन कम्पनीले नेटवर्क मार्केटिङ एमएलएम व्यवसायभन्दा अर्को व्यवसाय कुन गर्छ? अरू के काम गर्छ डिएक्सन? थाहा छ? थाहा छ? थाहा छैन। भिडियो हेर्नु भएको छैन। पक्कै पनि डिएक्सन कम्पनीको प्रोफाइल इङ्ग्लिसमा, हिन्दीमा, तामिलमा, मलाईमा सबै भाषामा दिएको छ, तर ध्यान दिएर हेर्नु भएन, किनभने हाम्रो मोबाइल मोबाइलमा हुन्छ, हाम्रो ध्यान मोबाइलमा हुन्छ, फेसबुकको प्रोफाइलमा हुन्छ, डिएक्सनको प्रोफाइलमा होइन, फेसबुकको प्रोफाइलमा हुन्छ हाम्रो नजर, हाम्रो दिमाग डिएक्सन कम्पनीको प्रोफाइलमा हुन्छ। डिएक्सन कम्पनीले डिएक्सनको एमएलएम सिस्टम अलावा प्रपर्टी डेभलपमेन्टको काम गर्छ, टुरिज्मको काम गर्छ। थाहा छ यो कुरो? थाहा छैन। डिएक्सनले प्रपर्टी डेभलपमेन्टको काम जर्ज टाउन पेनाङमा छ उहाँको यो प्रपर्टीको कारोबार, र कति प्रपर्टीहरू बेचिसक्नु भएको छ, करोडौँ कमाइसक्नु भएको छ, र बायोडिजलको उत्पादन गर्न सुरु गर्नुभएको छ डाक्टर इमसिउजीले। आगामी दिनहरूमा हामीलाई आवश्यक पर्ने बायोडिजलको आवश्यक परेको खण्डमा यो बायोडिजल डिएक्सन कम्पनीको सबैभन्दा पहिला हुनेछ। याद गर्नुहोस् यो कुराहरू, यो कुरा बुझ्नुहोस्। तपाईँहरूले भिडियो हेर्नु भएको छैन डिएक्सन कम्पनीको प्रोफाइलको बारेमा भने आजै अहिले भरे नै गएर डिएक्सन कम्पनीको प्रोफाइल सर्च गरेर त्यो भिडियो हेर्नुहोस्। नेपालीमा बुझ्नुहुन्छ नेपालीमा हेर्नुहोस्, सबैभन्दा राम्रो हिन्दीमा दिएको छ, हिन्दीमा प्रश्नै दिएको छ, नेपालीमा त सर्टकट दिएको छ। सो डिएक्सन कम्पनीको स्थापना कहिले भयो, डिएक्सन कम्पनीमा के के प्रोडक्टहरू उत्पादन हुन्छ, डिएक्सन कम्पनीले कतिवटा सर्टिफिकेट पाइसकेको छ, यो कुराहरू पनि मैले तपाईँहरूलाई यहाँ फरक भन्नुभन्दा पनि तपाईँहरूले साँच्चीकै डिएक्सन कम्पनीको प्रोफाइल पल्टाएर हेर्नुभयो भने कति सालमा स्थापना भएको छ, कति सालमा चाहिँ सर्टिफिकेट पाएको छ, कुन सर्टिफिकेट पाएको छ भन्ने कुराहरू एकदमै प्रश्न हुनेछ। र मैले बताएँ भने मलाई धेरै समय लाग्छ। अहिले स्लाइडबाट देखाउनु पर्यो भने त आधी घन्टामा पनि सकिँदैन, हो कि? र मैले यहाँ लेखेर दिएँ भने तपाईँको समय बर्बाद हुन्छ, मेरो समय बर्बाद हुन्छ। त्यसै कारण तपाईँ र म त्यहाँ छौँ, मोबाइलमा छौँ, आफ्नै ओछ्यानमा मोबाइलमा डिएक्सन प्रोफाइलको बारेमा सर्च गरेर हेर्नुहोस्। मानव जातिको सुरुवात कसरी भएको थियो? ढुङ्गे युगबाट भनेर भनिन्छ नि, हो। मानव जातिको सुरुवात चाहिँ ढुङ्गे युगबाट भएको भनिन्छ, तर गानोडर्माको सुरुवात चाहिँ कहिलेबाट भएको त थाहा छ हामीलाई? ल, ध्यान अनुसन्धान कम छ, सिकाइ कम छ, अनि कसरी बन्छौँ डायमन्ड, कसरी बन्छौँ कालो कोट लगाउन सक्छौँ, अनि कसरी अगाडि स्टेजमा आएर बोल्न सक्छौँ त? सम्मान, आदर, सत्कारले नै बेहोस हुन्छ, सम्हाल्न सकिँदैन हाम्रो गलाको फाटाहरू, हो, गलाको फाटाहरू सम्हाल्न सकिँदैन। त्यति मान सम्मान इज्जत पाइन्छ यो ठाउँ यहाँ आएपछि। कसले चाहँदैन यो कुराहरू? हरेकले चाहन्छ नि, हरेकको सोच दिमागमा आउँछ यो कुरो, मनमा पनि होला, सपनामा पनि होला, तर व्यवहारमा उतार्नको लागि सिक्दैन। मानव जातिको सुरुवात ढुङ्गे युगबाट भएको भनिन्छ भने गानोडर्मा रातो च्याउको सुरुवात प्रकृति जसरी उत्पादन, प्रकृति जसरी सुरुवात हो त्यही दिनदेखि सुरुवात भएको छ। र 1960मा Japan Kyoto University Foods of Technology Research इन्स्टिच्युटका विद्या सरी प्राविधिज्ञले सर्च गर्नुभयो र उहाँले भाइरस र ब्याक्टेरिया रहित उत्पादन सुरु गर्नुभयो 1960मा। कहिले त? 1960मा। र उहाँले यो सुरु गर्नुभएपछि 1970मा कहाँ सुरु भयो भन्दा चाइना र जापानमा। ध्यान दिनुहोस् है, चाइना र जापानमा। जब चाइना र जापानमा यसको सुरुवात भएपछि 1980मा कहाँ भयो त? ताइवानमा। त्यही भएर म तपाईँलाई भन्छु कि मैले यहाँ फरक भन्दा तपाईँले घरमै गएर राम्ररी अध्ययन गर्नुभयो भने तपाईँले प्रश्न बुझ्नुहुनेछ। 1980मा ताइवानमा त्यही प्राविधिकबाट खेती सुरु भयो र 1983मा कहाँ सुरु भयो त? कहाँबाट?
मलेसियामा।
मलेसियाबाट हो। मलेसियाबाट 1983मा सुरु भयो। गानौँदामा खेती, रातो च्याउको खेती, रेड मसरुमको खेती चाहिँ कहिले भयो त? 1983मा भयो। अब 1983मा यो खेती सुरु भएपछि अब त्यत्तिकै हामीलाई हाम्रो पासमा ल्यायो, ल्याएन नि, ल्यायो, ल्याएन। यो त सिर्फ खानाको लागि मात्रै तयार भयो। खेती सुरु गरियो, सबैलाई खानाको लागि मात्रै, स्वास्थ्यवर्धक प्रोडक्ट भनेर खानाको लागि मात्रै यो भयो। अब यसलाई कति वर्षको अनुसन्धानपछि डिएक्सन कम्पनीमा सुरु भयो त? थाहा छ? यो पनि थाहा छैन, भनिरहनु पर्दैन। 10 वर्षको, एक दशकको कठोर मेहनत, परिश्रम, अध्ययन र अनुसन्धानबाट डाक्टर लिमसिउजीले के पत्ता लगाउनु भयो भने मानव स्वास्थ्यको लागि, मानव शरीरको लागि अति स्वास्थ्यवर्धक, अति उत्तम पौष्टिक तत्त्व, खाद्य तत्त्व, भिटामिन तत्त्वहरू भएको यो प्रोडक्ट पत्ता लगाउनु भयो र 1993मा मलेसियाको केडा भन्ने राज्यमा डिएक्सन कम्पनीको स्थापना गर्नुभयो रातो डाक्टर लिम सिउजीले। जोरदार ताली दिनुहोस् उहाँलाई। 1993मा उहाँले डिएक्सन कम्पनीको स्थापना गर्नुभयो। अब यो कुरा बुझ्नुहोस् कि तपाईँहरूले 1983मा त मलेसियामा रातो च्याउको उत्पादन सुरु गरेको मात्रै हो, तर डिएक्सन कम्पनीको स्थापना भएको 1993मा भएको हो। सो 1993मा डिएक्सन कम्पनीले सुरुवात गरेपछि अनि त्यसपछि अब के भयो त भन्दा यसलाई अगाडि कसरी बढाउने, अब डिएक्सन कम्पनीलाई कसरी अगाडि बढाउने। 1993मा डिएक्सन कम्पनीको स्थापना गरिसकेपछि कति हेक्टर जमिनमा भन्दा 60 हेक्टर जमिनमा। कति हेक्टर जमिनमा? 60 हेक्टर जमिनमा स्थापना गरिसकेपछि आफ्नै सानो कोठाबाट कहिले सुरु गर्नुभयो भन्दा 1994मा। कहिले सुरुवात गर्नुभयो? 1994मा। मैले फेरि सोध्नुको अर्थ तपाईँलाई स्कुलमा जाँदा मास्टरले तपाईँको नाम के हो, तिम्रो नाम के हो भनेर सोध्छ नि, आफ्नो नाम आफूलाई थाहा छ कि छैन, यो कुरा प्रश्न लाउनको लागि सोधिएको हो। याद गर्नुहोस्, तपाईँलाई पनि सोधेको होला स्कुलमा तपाईँको नाम के हो भनेर, र मैले पनि तपाईँहरूले बुझ्नुभयो भने फेरि पनि तपाईँको माइन्डमा बसोस् भनेर, तपाईँको माइन्ड कन्सेप्टमा, तपाईँको मेमोरीमा सेभ होस् भनेर फेरि सोधेको कारण यो हो। सो 1994मा सुरु भएपछि 1995मा के गर्यो डिएक्सन कम्पनीले थाहा छ तपाईँलाई? मिलेनियर लाखौँको एउटा बिल्डिङ तयार गर्यो, हेडक्वार्टर तयार गरेको छ डिएक्सन कम्पनीले, आफ्नै एउटा बिल्डिङ मिलेनियरमा 1994मा। 1994मा, 1995मा यो तयार भएपछि 1996मा के गर्यो थाहा छ? अघि नै यहाँ हाम्रो ज्ञान सरले लेख्नु भएको थियो नि एमाजोनको बारेमा। 1995मा चाहिँ के गर्यो भन्दा international market, the one world one मार्केटको कन्सेप्ट अन्तर्राष्ट्रिय स्तरमा बिक्री वितरण गर्नलाई उहाँले एउटा वान ड्रागन हासिल गर्नुभयो, एउटा सर्टिफिकेट हासिल गर्नुभयो, एउटा प्रमाणपत्र हासिल गर्नुभयो। यो वान ड्रागन भनेको के हो थाहा छ तपाईँलाई? यो कुरा इम्पोर्टेन्ट हो। वान ड्रागनभित्र कतिवटा पर्छ भन्दा पाँचवटा विधाहरू पर्छ। यो पाँचवटा विधा पर्छ वान ड्रागन। थाहा छ नि one dragon, one world one market one dragon भनिन्छ, तर वान ड्रागनको अर्थ थाहा छैन हामीलाई, हो? थाहा छ? भन्नुहोस् त डाइमन्ड सरहरू कसलाई थाहा छ? हात उठाउनुहोस् त। वान ड्रागनको अर्थ, वान ड्रागनको अर्थ थाहा छ डायमन्ड सरहरूलाई? छैन। लेस प्र्याक्टिस भन्छ नि होइन, प्र्याक्टिसलेस भयो। सही। वान ड्रागनभित्र विश्वको कुनै पनि त्यस्तो कम्पनी छैन वान ड्रागन प्राप्त गरेको, सर्टिफिकेट प्राप्त गरेको छ, प्राप्त गर्नुभएको छ। डिएक्सन कम्पनीले किन प्राप्त गर्यो, किन गर्यो होला? थाहा छैन? थाहा छ। पढ्यो, यताबाट खायो, गइहाल्यो तलबाट, बसेन, यताबाट सुन्यो, यताबाट गयो, बसेन। त्यो टाउको मोल जिरो भयो। त्यसै कारण यहाँबाट हाल्नुहोस्, यहाँबाट हाल्नुहोस्, यता हाल्नुहोस्, त्यो टाउको मोल कम हुन्छ। सो 1996मा ड्रागन प्राप्त, ड्रागन कन्सेप्टको एउटा प्राप्त अन्तर्राष्ट्रिय स्तरमा बजारमा बिक्री वितरण पनि सुरु गर्यो। एमएलएमको सुरुवातबाट एमएलएम सुरु गरेर अन्तर्राष्ट्रिय स्तरमा बिक्री वितरण सुरु गर्यो। र वान ड्रागनको अर्थ हुन्छ प्लान्टेसन, आफ्नै खेती, प्रोसेसिङ निर्माण गर्ने, प्याकेजिङ आफूले प्याक गर्ने, अनि प्लान्टेसन, प्रोसेसिङ, म्यानुफ्याक्चरिङ आफ्नै उत्पादन गर्ने, हैन, प्लान्टेसन, प्रोसेसिङ, प्याकेजिङ, म्यानुफ्याक्चरिङ अनि मार्केटिङ, यो पाँचवटा कुरा कसले गर्छ? डिएक्सन कम्पनी आफैले गर्छ। सो यो कुरा ध्यान दिएर महत्त्वपूर्ण कुराहरू हामीले एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ दिमागमा राखेको हुनुपर्छ, कुनै बेला काम लाग्छ। तपाईँ हामीभन्दा धेरै ट्यालेन्ट व्यक्तिहरू, हामी त यहाँ सबै साधारण साधारण व्यक्ति छौँ, तर हामीभन्दा धेरै हाई क्वालिटीको मान्छेहरू, एकदम ट्यालेन्टहरू, पढे लेखेको विद्वानहरूले चाहिँ तपाईँले प्रश्न गर्न सक्छ। त्यो कारण यो कुराहरू चाहिँ हामीले वान ड्रागन भनेको के हो अनि हामीले नै थाहा छैन भने कसले सोध्नु भने। सो यो कुरा धेरै इम्पोर्टेन्ट छ। र 1996मा वान ड्रागनले प्राप्त गरिसकेपछि 1997मा चाहिँ होलिस्टिक मेडिसिनमा पिएचडी फर्स्ट जिएपी 1400 अवार्ड प्राप्त गर्यो गानोडर्माले, डिएक्सन कम्पनीले गानोडर्माको बारेमा। सो मलेसियाको सरकारबाट गुड म्यानुफ्याक्चरिङ अवार्ड हाम्रो डिएक्सन कम्पनीलाई दातेन प्राइम मिनिस्टर हाल पनि हुनुहुन्छ, त्यति बेला पनि हुनुहुन्थ्यो प्रधानमन्त्री महावीरले चाहिँ दातोको हाम्रो दातो डाक्टर लिम सिउजेनले के प्राप्त गर्यो भन्दा गुड म्यानुफ्याक्चरिङ अवार्ड प्राप्त गर्नुभयो, उहाँलाई प्रदान गर्नुभयो। सो 1998मा डिएक्सन कम्पनीलाई 17001 WHO certificate प्राप्त गर्नुभयो। वर्ल्ड हेल्थ अर्गनाइजेसन, अघि नै हाम्रो यहाँ सरले बताइहाल्नुभयो, यो स्वास्थ्य सङ्गठनले चाहिँ डिएक्सन कम्पनीलाई 1998मा यो प्रमाणपत्र प्रदान गर्यो। जुन प्रमाणपत्र प्रदान गरेपछि विश्वभरि चाहिँ हामीले यसको मजाले उपभोग गर्न सकिन्छ। 1999मा एमएलएम मल्टिलेभल मार्केटिङ गर्ने डिएक्सन कम्पनीले आइएसओ 9001 अस्ट्रेलियाबाट प्राप्त गर्यो। यसरी डिएक्सन कम्पनीले धेरै अवार्ड र सर्टिफिकेट प्राप्त गरेर पनि जिएमपी, आइएसओ, टिजिए, WHO, हलाल, डब्लुएफडिएसए आदि इत्यादि ठाउँहरूबाट पास भए गानोडर्माको उत्पादन गर्ने डिएक्सन कम्पनीले अगाडि बढिरहेको छ तीव्र गतिमा। 2000मा आइएसओ 14001 प्रमाणपत्र प्राप्त गर्नुभयो 2001मा। थाहा छ नि आइएसओ भनेको, हैन? 2014मा, 2001मा 25 देशमा डिएक्सन शाखा खोल्न सफल। खै त जोरदार ताली दिएको तपाईँले। मलाई होइन डिएक्सन कम्पनीलाई 2001मा 25 देशमा डिएक्सनको शाखाहरू खोल्न सफल भयो। 2002मा अल्टरनेटिभ मेडिसिन वैकल्पिक उपचार प्रविधि डाक्टरको उपाधि प्राप्त गर्नुभयो डाक्टर लिम सिउजेनले। 2003मा मेक्सिको र क्यानाडामा शाखा खोल्न सफल भयो। जोरदार ताली दिनुहोस्। ताली कुन बेला बजाउनु भन्ने कुरा पनि एकदमै ख्याल गर्नुपर्छ है। यो मेरो लागि ताली होइन, डाक्टर लिम सिउजेनलाई डिएक्सन कम्पनीको लागि। ओके, सो 2004मा agriculture farm India, China, Africa, इथियोपियामा खोल्न सफल। यसै गरी मलेसियामा पनि 30,000 हेक्टर जमिनमा चाहिँ फेरि पनि एउटा डिएक्सन फार्म खोल्न सफल हुनुभयो। जोरदार। 2005मा मलेसियन सरकारद्वारा कार्यकारी प्रधानमन्त्री डाक्टर श्री महावीरको हातबाट उहाँले दातोको सम्मान प्राप्त गर्नुभयो। दातो भनेको चाहिँ मलेसियामा धेरै धनी भइसकेपछि प्राप्त गर्ने एउटा उपनाम हो दातो। र दातोभन्दा माथि दातेन हुन्छ। जब कुरै नगरौँ, त्यो स्थिति कहाँ पुग्छ। हाम्रो मलेसियाको प्राइम मिनिस्टर नजिबले पनि दातेन प्राप्त गर्नै खोजिरहेको थियो, त्यो गर्नुभन्दा पहिला त्यसकाइदियो। यदि उसले त्यो दातेन प्राप्त गरेको भए महावीरलाई पछाडिथ्यो र महावीर एउटै मात्रै हो दातेन प्राप्त गरेको मलेसियामा। जोरदार ताली दिउँ हाम्रो दातेन महावीरलाई। ओके, धन्यवाद। 2007मा एसिया पेसिफिकबाट अवार्ड प्राप्त। 2008मा, 2009मा डाइरेक्ट सेलिङ एसोसिएसन को स्थापना युएमा र अर्थमन्त्रीबाट अवार्ड प्राप्त। अब लास्टमा थोरै छ यो कुराहरू तपाईँले कोठामा गएर यो डाइरेक्ट सेलिङको बारेमा अथवा कम्पनी प्रोफाइलको बारेमा असल लिडरहरूले लेख्नुभएको बुकहरू अध्ययन गर्नुहोस् र सबभन्दा कुरो युट्युबमा गएर तपाईँले सर्च गरेर डिएक्सएन कम्पनीको प्रोफाइलको बारेमा तपाईँले ध्यान दिनु, मजाले हेरेर चाहिँ अवलोकन गर्न सक्नुहुन्छ कि र अध्ययन गर्न सक्नुहुन्छ र बाँकी कुराहरू अरूलाई बताउन सक्नुहुन्छ। र तपाईँले आफैले अध्ययन गर्न सक्नुभएको छैन भने तपाईँले कहीँ गएर पनि सिर ठाडो पार्न सक्नुहुन्न। ओके, 2010मा ग्लोबल ऱ्याङ्क 100 टप डाइरेक्ट सेलिङमा कति नम्बरमा आएको थियो डिएक्सएन 2010मा? कसैलाई थाहा छ? 100वटा टप डिएक्सएन कम्पनी एमाजोन कम्पनीहरूमा डिएक्सएन कति नम्बरमा आएको थियो 2010मा? 2010मा टप 40मा आएको थियो। जोरदार ताली दिनुहोस् त। टप 40मा आएको थियो 2010मा। 2011मा त्यसै गरी ग्लोबलमा 100 टप ऱ्याङ्कमा आएको थियो, 28 ऱ्याङ्कमा आइपुगेको थियो डिएक्सएन। धन्यवाद दिनुहोस् त, जोरदार ताली। त्यसै गरी 2014मा 100 टपमा 25 नम्बरमा आइपुग्न सफल भएको थियो डिएक्सएन। 2015 2016 ग्लोबल 100 टप ऱ्याङ्कमा 24 नम्बरमा आइपुगेको थियो डिएक्सएन। यही तरिकाले थप्पो मार्दै जाने हो भने डिएक्सएन कति स्थानमा होला अबको 10 वर्षमा, विचार गर्नुहोस्। र 27, 28मा, 2017, 2018मा ग्लोबल टप 100 ऱ्याङ्कको कति स्थानमा आइपुग्न सफल भएको छ? हात उठाउनुहोस् त, कसलाई थाहा छ? थाहा छैन। 22 स्थानमा आइपुग्न सफल भएको छ। 22। आज 2018, 2018 सम्ममा आइपुग्दा डिएक्सएन 22, 25औँ वर्षको अवधिमा 20 इयर्सको, 25 इयर्सको अवस्थामा हिँडिरहेको छ। आज एकदम लट्ठ जवान छ डिएक्सएन यति बेला। त्यो जवान लट्ठ जवान डिएक्सएनले कसैले पनि पछार्न सक्दैन, कसैले पनि लछार्न सक्दैन। त्यो अवस्थामा यति पावर हुन्छ डिएक्सएनमा। र मानव पाउने हेर्नुहोस् त, 25 वर्षको जवान को हुनुहुन्छ यहाँ? त्यो 25 वर्षका जवानलाई हप्ता हप्ता जोस पाएले पछार्न सक्दैन। त्यस्तै डिएक्सएन कम्पनी अहिले 25औँ वर्षको अवधिमा यङ छ, एकदम यङ छ डिएक्सएन, जोस छ, उत्साह, जागर, उमङ्ग छ डिएक्सएन कम्पनीमा पनि। सो यो अवस्थामा 22मा आइपुग्नु भनेको यो चान्चुने कुरा होइन। जोरदार ताली दिनुहोस् डिएक्सएन कम्पनीलाई। सो मित्रहरू, मैले जानी नजानी हजुरहरूलाई डिएक्सएन कम्पनीको प्रोफाइल बारेमा बताएँ। अब एउटा कुरो तपाईँहरूलाई म भन्छु, डिएक्सएन कम्पनीको बारेमा तपाईँहरूले यो गहिरो अध्ययन अनि डिएक्सएन कम्पनीको प्रोडक्टको बारेमा गहिरो अध्ययन, डिएक्सएन कम्पनीको सिस्टमको बारेमा गहिरो अध्ययन। अब तपाईँहरूलाई म एउटा छोट 2 मिनट है तपाईँहरूले एउटा कुरा सिकाउन गइरहेको छु। ओके, गुणात्मक तरिकाले चल्ने कुरा सिकाउँछु, गुणात्मक तरिकाले है त। एमएलएमको सिस्टम, डिएक्सएनको सिस्टम कति पावरफुल छ, कति स्ट्रङ छ, कति दिमाग लगाएर बनाएको छ भन्ने कुरा म तपाईँलाई प्रश्न गर्न चाहन्छु। डिएक्सएन कम्पनी यति स्ट्रङ छ, कसैले हल्लाउन सक्दैन। ठिकै। 1 2 9, एकदेखि 9सम्मको अङ्क कहाँ कहाँ राख्दाखेरि मिलाउन सक्नुहुन्छ। म दिन्छु 2 5 8 4 6। अब यहाँ बिचबिचमा कुन कुन नम्बर राख्नु पर्ला? मलाई चाहिएको छ डिएक्सएन कम्पनीको 9वटा बेनिफिटको बारेमा 15% ल्याउनु छ मैले, 15% ल्याउनु छ डिएक्सन कम्पनीमा। डिएक्सन कम्पनीबाट प्राप्त गर्ने 9बाट 1देखि 9सम्मको बेनिफिटबाट 1 to 1 to 9 बेनिफिटमा 15% कसरी आउँछ? मिलाउन सक्नु भएन भने 15% आउँदैन, राइट? राइट? सक्नुहुन्छ? भन्नुहोस्।
5 को मुनि 7।
5को पनि 7, तर 15% पुग्नु पर्ने भने नि।
5 को मुनि 7, 5 को माथि 3।
Nobody? Timeless. Okay, thank you. 8 4 कति हुन्छ?
8
12।
15 पुऱ्याउनलाई कति थप्नुपर्छ?
3।
8 6 कति हुन्छ? 8 6 14। 14मा 15 पुऱ्याउनलाई कति थप्नुपर्छ? यता आएर गर्नुहोस्, यता आएर गर्नुहोस् भिडियो, यता आएर गर्नु न, बिचमा आएर के फरक पर्छ?
1।
8 6 14, अब कति थप्नु पर्यो?
1।
1। पुग्यो नि 15% हो। यसरी गर्दा पनि पुगेन 15% हो। यसरी गर्दा पनि पुगेको छ नि 15% हो। यसरी गर्दा पनि 15% पुगेको छ नि हो। अब भन्नुहोस्, 4 र 2 6, अब कति चाहियो यहाँ? 9, 9 4 13 2 15 हो, 15 हो। अब यहाँ कति चाहियो होला? 6 7 13 2 15 हो, 15। ओके, 15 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 15। ओके, एनी एङ्गल, कुनै पनि कोणबाट 15%। डिएक्सनले तपाईँलाई दिने बेनिफिट कति पर्सेन्ट? 15%, 15% हो। र तपाईँले पाउने 15%को बोनस 9वटा बेनिफिटभित्र पर्छ। र 9वटा बेनिफिटभित्र तपाईँलाई सबैभन्दा राम्रो टुर एन्ड ट्राभलिङ बेनिफिट पर्दछ। यो प्राप्त गर्नका लागि तपाईँ हामीले कडाभन्दा कडा मेहनत गर्नुपर्छ डिएक्सनमा। र डिएक्सनमा 9वटा बेनिफिट मध्ये टुर एन्ड ट्राभलिङको त्यो बेनिफिट प्राप्त गर्नलाई तपाईँले कडाभन्दा कडा मेहनत गर्नुपर्छ डिएक्सनमा। तपाईँहरूलाई पनि चाहिन्छ यो खुसी, टुर एन्ड ट्राभलिङ। तपाईँको श्रीमतीलाई चाहिँ देश विदेशमा घुमाउन रहर छ नि? छ? छ कि छैन? छ? छैन? तपाईँले श्रीमती घुमाउनु मन छ नि विदेशमा? हो, त्यो खुसी तपाईँलाई डिएक्सन कम्पनीले दिन्छ। त्यसकारण अब यो कुराहरू बुझ्नुभयो नि, डिएक्सन कम्पनीले 9वटा बेनिफिट दिन्छ। अब यहाँ अङ्क गणितमा जाँदा जिरो कहाँ गयो भन्नु होला। अहिलेसम्म तपाईँले जिरो खोज्नु भएको थिएन, हो कि होइन? तपाईँ कहाँ हराउनु भयो, हराउनु भयो? अङ्क गणितमा जिरोको मुख्य भूमिका हुन्छ, हो कि होइन? जिरोबाट सुरु हुन्छ, 9 पुग्छ, 9 पछाडि 10को लागि जिरोको आवश्यक पर्छ। र यो जिरो कहाँ गयो भन्दा तपाईँ हामीभित्रै छ यो जिरो। जब तपाईँलाई त्यो जिरोलाई आवश्यक पऱ्यो खण्डमा 0 1 2 3 4 5 6 7 8 8 9, अब चाहियो तपाईँलाई जिरो सापट ल्याउनु पर्ने हुन्छ। सबै सापटको लागि 1बाट सुरु गर्दा यो जिरो ल्याउनै पर्ने हुन्छ यहाँ। र तपाईँको सेलरीमा 1000 मात्रै छ अहिले, होइन? Every month salary 1000 ringgit only हो, 1000 रिङ्गेट मात्र तपाईँको सेलरी। अब तपाईँले जहाँबाट भए पनि, अरूले लगेर भए पनि, अर्कै खतिम भए पनि, मेरै खतिम झिकेर भए पनि जिरो थप्दै जानुहोस्, जिरो थप्दै जानुहोस्। डिएक्सनको दुनियाँमा जिरो थप्ने काम गर्नुहोस्। तपाईँ अनि यो मलेसियाबाट हिरो भएर नेपाल फर्किनुहोस्। Good morning DXN.